नमस्कार, कार्यक्रम कर्पोरेट टकमा स्वागत गर्छु म रूपा घिमिरे। दर्शकवृन्द, यो कार्यक्रममा हामी अर्थतन्त्र, व्यापार, व्यवसाय, उद्यमसँग सम्बन्धित भएर एकजना अतिथिसँग संवाद गर्ने गर्छौँ। दर्शकवृन्द, यतिखेर अर्थतन्त्र सबल हुन थालेको हो कि भन्ने जस्ता अभिव्यक्तिहरू सरकारमै रहेकाहरूबाट आइरहेका छन्। हिजो मात्रै एउटा कार्यक्रममा अर्थमन्त्री र गभर्नरले सेयर बजार र नाडा अटो सोको कुरालाई लिएर अहिले अर्थतन्त्र गतिशील बन्न थालेको र चलायमान बनेको र यसले आम मानिसमा खुसी छचल्किएको भन्ने जस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ। के त्यसो भए अहिले यो जुन आम मानिसमा निराशा छाएको छ, उद्यमी व्यवसायमा जुन निराशा छाएको छ, ती कुराहरू अहिले यो अर्थतन्त्र चलायमान बन्न थालेको भन्ने जस्ता अभिव्यक्तिले साँच्चीकै आम मानिसले त्यो कुराहरू महसुस गर्न सकेका छन् त? यिनै विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद रूपाजी।
अहिले यतिखेर ठ्याक्कै एक दिन अगाडिको कुरालाई लिएर सन्दर्भ जोडेर भन्ने हो भने अर्थमन्त्री र गभर्नरज्यूले यो सेयर बजार र नाडा अटो सोको जुन मुभमेन्ट भयो नि, यो मुभमेन्टलाई लिएर अहिले अर्थतन्त्र चाहिँ एकदमै अब ठिकठाक अवस्थामा हिँडेको, सबल हुन थालेको र आम मानिसको मुहारमा चाहिँ खुसी छचल्किएको भन्ने अभिव्यक्ति, ठ्याक्कै यही अभिव्यक्ति दिनुभएको छ। तपाईँहरू जस्तो चाहिँ उद्यमी व्यवसायीले यो कुरा महसुस गर्न सक्नु भएको छ कि छैन?
यो आर्थिक वर्ष सुरुवातदेखि नै दुईटा परिवर्तन भएका छन् अर्थतन्त्रमा। एउटा त संसदको सबैभन्दा ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार गठन भएको छ। दोस्रो, यो आर्थिक वर्षको सुरुवातदेखि नै हाम्रो जुन सङ्कुचित मौद्रिक नीति थियो ले प्रिभेल गरिरहेको थियो, केही लचिलो मौद्रिक नीतिको सुरुवात गरेको छ। यो दुईटा कारणले भनौँ न, अब एउटा त संसदको दुईटा ठुला दलले जुन हिसाबले सरकार गठन गर्यो, हामीका सबभन्दा ठुलो समस्या के थियो भने पोलिसी स्टेबलाइज थिएन अघि। अब सरकार परिवर्तन हुने, पोलिसी पनि चेन्ज हुने। अब यो संसदकै दुईटा ठुल्ठुला दलहरू मिलेर सरकार बनाएपछि त यसले सरकारले स्थायित्वता प्राप्त गर्छ भन्ने एउटा आशा त पलायो नि त। त्यो आशाको हिसाबले आर्थिक नीतिहरू पनि स्थायित्व हुन्छ भनेर पनि एउटा यो आशाको कारणले नै यो अर्थतन्त्र अलिकति चलायमान भएको हो तपाईँको। र अर्को कुरा के छ भने विगतमा आजभन्दा होइन महसुस त तपाईँको अर्थतन्त्रका धेरै सेक्टरहरू हुन्छ कि केही सेक्टरहरू त चलायमान भएको छ नि त।
तपाईँहरूले त्यो महसुस गर्न थाल्नुभयो?
आज सेयर मार्केट चलायमान भयो, विगतमा जुन 2000 इन्डेक्सको हाराहारीमा मात्रै घुमिरहेको थियो नि, अस्ति 3000सम्म पनि पुग्यो, त्यसपछि फेरि घटना घटिरहेछ होइन तपाईँको।
तर फेरि अहिले त घट्दो अवस्थामा छ।
त्यसपछि नाडा अटोसोले पनि एउटा अर्थतन्त्र चलायमान बनाएको जस्तो एउटा सङ्केत देखा पर्यो तपाईँको। र यो दुईटा सेक्टर चलायमान हुने बित्तिकै तपाईँको अलिअलि अन्य सेक्टरमा पनि फरक पर्न गयो। जस्तो यो सेयर बजारमा भनौँ न, दैनिक 20 अरबदेखि 30 अरबसम्मको मोटामोटी कारोबार हुन थाल्यो भने त्यो पैसा पनि त आखिरमा बजारमा फेरि रोटेसनमा आउने भयो नि त। त्यसले यो अर्थतन्त्र केही चलायमान भएकै हो है। यसले अलिकति घर जग्गा पनि अलिकति चलायमान भएको जस्तो देखियो है। तर के छ भने नि समग्र रूपमा हेर्दाखेरि अहिले आएर हामीले धेरै आर्थिक नीतिहरू परिवर्तन गर्नुपर्ने देखिन्छ। किनभने केही समय अगाडि अर्थ मन्त्रालयले पनि त एउटा 100 दिनको कार्यक्रम घोषणा गरेको थियो नि त। त्यसमा उच्च स्तरीय आर्थिक आयोग गठन गर्ने कुरा गरेको थियो। यदि अर्थतन्त्रमा सुधार गर्नुपर्ने आवश्यकता नभए त्यो उच्च स्तरीय आर्थिक सुधारको आयोग गठन गर्ने कुरा मन्त्रालयबाट पनि त आएको हो नि त तपाईँको। किनभने अहिले तपाईँले भनेकोलाई विश्लेषण गर्दा दुईटा कुरा यहाँ हामी स्पष्ट गरौँ। एउटा त एक्सटर्नल इन्डिकेटरहरू, बाह्य सूचकहरू जुन विगतमा अत्यन्त न्यूनीकरणतिर गएका थिए, जसको कारणले सङ्कुचित नीतिहरूको आगमन भयो भनौँ न, ती सबै अहिले सबै राम्रा भइसकेका अवस्था छ भनौँ न।
हजुर,
जस्तो विदेशी मुद्राको सञ्चित नै मेन महत्त्वपूर्ण कारण थियो नि त। विगतमा विदेशी मुद्राको सञ्चित घट्न थालेपछि न 81 जुन रूपले यो सङ्कुचित मौद्रिक नीति रेस्ट्रिक्सनहरू लगायो, आज त विदेशी मुद्राको सञ्चित त इतिहासकै उच्च फिगरमा छ, 20 खरब भन्दा पनि बढी तपाईँको विदेशी मुद्राको सञ्चित छ।
रेस्ट्रिक्सन लगाइयो। हजुर,
हाम्रो चालु खाता, हाम्रा अन्य सबै करेन्ट एकाउन्टहरू सबै हाम्रा अहिले सकारात्मकतिर छन् तपाईँको। यस खालि एउटा चिज मात्रै नमिलेको के छ भने निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन, त्यति आर्थिक गतिविधि विस्तार हुन सकेको छैन।
अझै पनि बढ्न सकेको छैन।
यसले गर्दाखेरि राजस्व पनि उठ्न सकेको छैन। जस्तो तपाईँको यो अहिले 1.5 महिनाकै राजस्वको मोटामोटी तथ्याङ्क हेर्दाखेरि 187 अरबको लक्ष्य थियो, त्यसमा अस्ति 1.5 महिनाको 118 अरब चान्चन मात्रै उठेको छ। आर्थिक गतिविधि विस्तार नभइकन राजस्व उठ्दैन। यसकारण हामीले अनुभूति भन्दा पनि तथ्याङ्कहरूले के स्पष्ट गरिरहेका छ भने हाम्रा बाह्य इन्डिकेटरहरू एकदम राम्रा भइसकेका छन्, तर आर्थिक गतिविधि चाहिँ अहिले पनि सङ्कुचन अवस्थामा छ तपाईँको। र हाम्रो अनुभूतिमा हुन्छ अहिले पनि उद्योग धन्दाहरू पूर्ण रूपले चल्न सकेका छैनन्। केही पर्यटन क्षेत्र अलिकति केही चलायमान भएको छ है तपाईँको, तर अर्थतन्त्र जुन हिसाबले अहिले हाम्रो अर्थतन्त्र हुनुपर्ने हो नि, त्यो हिसाबले त त्यो अवस्थामा त पुगेको छैन।
तथापि के आधारमा चाहिँ अर्थमन्त्री र गभर्नरले जुन अभिव्यक्ति दिनुभयो नि, आम मानिसमा खुसी छचल्किएको छ भन्ने जुन अभिव्यक्ति आयो नि त, त्यो त उहाँहरूले त्यो भुइँ तहसम्मको अनुभूत गर्न सक्नु भएको होइन कि भन्ने जस्तो भयो नि त।
होइन, यस्तो छ तपाईँको माननीय अर्थमन्त्रीज्यूले जुन अनुभूति दिनुभयो, उहाँले केही आफ्ना बाह्य इन्डिकेटरहरू जुन गभर्नर साहबले भन्नुभयो त्यो त अति नै इतिहासकै उच्च अवस्थामा पुगिसकेको छ है तपाईँको। हाम्रो विदेशी मुद्राको सञ्चितहरू सब रेमिटेन्सको फ्लो बढेकै छ तपाईँको। तर के छ भने आम अर्थतन्त्रको विस्तार, जुन आर्थिक गतिविधि विस्तार हुनुपर्ने त्यो उहाँले पनि जबसम्म राजस्व बढ्दैन नि तपाईँको, यसकोबाट के देखिन्छ भने अर्थतन्त्र पनि तपाईँको विस्तार भएको छैन। हेर्नु
पक्कै पनि अर्थतन्त्र सबल हुन त आन्तरिक र बाह्य सूचक दुइटै सन्तुलित हुन पर्यो।
छ, बाह्य दुइटै सन्तुलित हुनु पर्यो। त अनि अर्को कुरा यहाँ के छ भने अब हेरौँ छिटै उच्च स्तरीय आर्थिक आयोग गठन होस् भन्ने पनि हाम्रो चाहना हो, जसले गर्दाखेरि समग्र रूपमा अर्थतन्त्रलाई अहिले रिभाइभ गर्नको लागि आवश्यक नीतिहरू जुन चाहिने हो, जसले गर्दा निजी क्षेत्रको आत्मविश्वास कसरी बढ्ने भनेर। अब म यहाँ के भन्नु निजी क्षेत्रको आत्मविश्वास यसरी किन नबढेको यस्तो अवस्थामा भन्दाखेरि हामी कहाँ पुरानो बोझले हामी अहिले पनि उन्मुक्ति पाएका छैनौँ कि तपाईँको।
कस्तो पुरानो बोझ भन्नाले?
पुरानो बोझ जस्तो म झन्डै 4 वर्ष अगाडिको कोभिड जुन महामारी आयो, जुन बेला हाम्रो 6-6 महिनाको लकडाउन भयो भनौँ न तपाईँको, त्यति बेला 76-77मा हाम्रो आर्थिक वृद्धि दर नकारात्मक थियो, 2.06% नेगेटिभ थियो है।
हजुर,
तत्कालीन अवस्थामा के छ, विश्वव्यापी नै अर्थतन्त्र नेगेटिभ ग्रोथमै गरेको थियो तपाईँको। त्यसपछि त्यो 6 महिनाको लकडाउनहरूले गर्दा निजी क्षेत्रको जुन एउटा सम्पत्ति क्यापिटल सङ्कुचनमा त गयो नि त तपाईँको। त्यसपछि के भयो भने नि हाम्रो रिफाइनेन्सिङहरू सरकारले पनि राम्रो नीतिहरू लिएर आयो, लिबरल मौद्रिक नीति लिएर, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा वृद्धि भयो। 76-77को त्यो नकारात्मकलाई एकैचोटि हामी 77-78 र 78-79मा राम्रो तपाईँको इकोनोमिक ग्रोथ गरौँ तपाईँको 77-78मा 3.6%को थियो है कि।
राम्रो इकोनोमिक ग्रोथमा गएको थियो। हजुर,
त्यसपछि 78-79मा हामी 5.8%को ग्रोथ, मतलब अर्थतन्त्र एउटा लयमा फर्किरहेको थियो। तर पछि 78-79मा 81 हाम्रो जुन यो कोभिडको प्रभावले हाम्रा बाह्य इन्डिकेटरहरू भनौँ, विदेशी मुद्राको सञ्चित नै भनौँ अत्यन्त धेरै निकै धेरै घट्यो भनौँ न तपाईँको।
निकै घट्यो। हजुर,
झन्डै झन्डै हाम्रो मलाई लाग्छ 6-7 महिनाको
त्यतिखेर त नेपाल कतै श्रीलङ्काको अवस्थामा पुग्छ कि भन्ने जस्ता कुराहरू पनि आइरहेको अवस्था थियो।
होइन, यो अब यस्तो थियो होइन, त्यो अवस्था कस्तो थियो भने तपाईँको यो श्रीलङ्काको अवस्था हेरेर नै अलिकति हामी पनि बढी नै डरायौँ भन्ने जस्तो अनुभूति पनि हामीलाई भयो कि हामी धेरै नै डराएर रेस्ट्रिक्सनहरू लगायौँ, हाम्रो आयातलाई कर्टेल गऱ्यौँ, तपाईँको यति सङ्कुचनपना ल्यायौँ कि हाम्रो बजारमा अर्थतन्त्रमा उच्च ब्याजदर भयो। हेर्नुहोस् तपाईँको 15-15, 16-16% ब्याजदर तपाईँको बजारमा कायम भयो। अघि मैले पुराना बोझहरू भनेको त्यही हो, कोभिडपछि एक जुन हिसाबले ब्याजदर बढाइयो भनौँ न, नीतिगत परिवर्तन गरेर ब्याजदर बढाइयो, त्यसले गर्दाखेरि त उद्यमी व्यवसायीहरूलाई त ठुलो दायित्व सृजना भयो नि त। अहिले पनि त्यो पुराना उद्यमी व्यवसायीहरू त्यो उच्च ब्याजदरको मारमा अझै पनि छन्। सबैले त कहाँ त्यो किस्ता र ब्याज तिर्न सकिरहेका छन्, त्यो त अहिले हामी
तर त्यतिखेर सरकारले अझ भनौँ राष्ट्र ब्याङ्कले व्यापारीहरूको लागि चाहिँ जुन नीतिगत सुविधाहरू ल्याएको थियो नि, ब्याङ्किङ कर्जाको कुराहरूमा जुन रिफाइनान्सिङका कुराहरू, रिस्ट्रक्चरिङका कुराहरू त व्यापारीहरूको हितमा त निकै ल्याएकै हो नि त।
होइन, त्यो ल्याएर त हाम्रो आर्थिक वृद्धि भयो। तर पछि जुन यो विदेशी मुद्राको सञ्चित घटेर हाम्रो यो करेन्ट एकाउन्ट डेफिसिट पनि बढेपछि 81 जुन राष्ट्र ब्याङ्कले युटर्न गर्यो के तपाईँको तत्कालीन, त्यसपछि जति पनि यो लिबरल पोलिसीहरू उद्यमी व्यवसायीहरूलाई दिएका सुविधाहरू 81 ती सबै सुविधाबाट वञ्चित भयो नि त तपाईँको उद्यमी व्यवसायीहरू, जसले गर्दाखेरि ब्याजदर, उच्च ब्याजदर प्रिभेल भयो तपाईँको। त्यसपछि के भने
भनेपछि त्यो बेलाको त्यो असर अहिलेसम्म कायमै हो।
अहिलेसम्म छ, सुन्नु म तपाईँलाई बताउँ, त्यसपछि सेयर मार्केटमा ठुलो तपाईँको डिप्रिसिएटेड भइसक्यो, 3000बाट एकैचोटि हामी 2000 1800को इन्डेक्समा आयो नि त, धेरै त्यसमा पनि ठुलो सम्पत्तिको ह्रास भयो नि त। अनि अर्को जग्गा अर्को ठुलो लगानी के भयो भने घर जग्गामा ठुलो शिथिलता आयो। हेर्नुहोस्, घर जग्गाको भ्याल्यु धेरै घटेर गयो। धेरै उद्यमी व्यवसायीहरूलाई कहाँ समस्या पर्न गयो भने विगतमा ब्याङ्किङ सेक्टरले कर्जा प्रवाह गर्दाखेरि घर जग्गा कोल्याट्रल नभइकन तपाईँको कर्जा प्रवाह गरिरहेका थिएनन्। अनि खालि विश्वमा त धेरै ठाउँमा प्रोजेक्ट फाइनेन्सिङको पनि व्यवस्था, हामी कहाँ त्यो सिस्टम थिएन, डबल कोल्याट्रल सिस्टम थियो भनौँ न। एका त घर जग्गा पनि कोल्याट्रलमा दिनुपर्ने अनि प्रोजेक्ट पनि तपाईँको कोल्याट्रलमा राख्नुपर्ने, अनि मात्रै साना उद्यमी व्यवसायीहरूले कर्जा पाइरहेको हुन्थे। अब यो घर जग्गाको भ्याल्यु घटिने बित्तिकै त जुन उद्यमी व्यवसायीले जुन ब्याङ्कमा मोर्गेज राखेर ऋण, जसको मूल्याङ्कन त घटेर गयो नि त, कति ठाउँमा त तपाईँको ब्याङ्कहरूले तपाईँको यो मूल्याङ्कन घटेपछि त मार्जिन लेन्डिङको जुन पैसाहरू थियो त फेरि माग्न थाले, त्यसले गर्दा पनि अलिकति उद्यमी व्यवसायीहरू निरुत्साहित भए। तिन चारवटा कारण भइसक्यो नि तपाईँको। एकातर्फ उच्च
ती चाहिँ अहिलेको जुन अर्थतन्त्रमा ह्रास आउनुको आधारहरू ती बने,
अहिले मतलब त्यो भयो। त्यसपछि त्यसको प्रत्यक्ष प्रभाव सहकारीमा पर्न गयो। सहकारीहरूको पनि धेरै ठुलो लगानी घर जग्गामा रहेको थियो भनौँ न। आज पनि त सहकारीबाट समस्याको त समाधान हुन सकेको छैन। सहकारीमा धेरै उद्यमी व्यवसायीहरू, साना उद्यमी व्यवसायीहरू जसले पैसा जम्मा गरेको थिए, आज पनि त तपाईँको ती पैसाहरू फिर्ता लिन पाउँदैन।
फिर्ता पाउन सकेका छैनन्।
त्यही प्रकारले लघुवित्तमा पनि धेरै समस्याहरू आए। यो चेनले यसले के भयो भने उद्यमी व्यवसायीहरूको जुन एउटा क्यापिटल थियो नि, आफ्नो स्वपुँजी जुन थियो, त्यसमा धेरै ठुलो ह्रास आयो कि तपाईँको।
भनेपछि यो मल्टिपल चेनले त गाँजिराख्यो।
आज पनि त्यो समस्या त अहिले पनि अर्थतन्त्रमा विद्यमान छ नि त। अहिलेको आवश्यकता भनेको हाम्रो निजी क्षेत्रको क्यापिटल फर्मेसन कसरी हुने भनेर त्यतातिर पनि अहिलेको जुन यो म अघि उच्च स्तरीय आर्थिक सुधार आयोगको कुरा गरौँ, तपाईँको सबैले केन्द्रित हुनुपर्ने छ क्या। यदि उद्यमी व्यवसायीहरूसँग यो आफ्नो क्यापिटल फर्मेसन नभयो भने त उनीहरूको त रिस्क बेरिङ क्यापासिटी पनि कम भएर गयो।
भनेपछि अहिले उद्योगीहरूको पैसा चाहिँ जाम भएर बस्यो।
जहाँ होइन तपाईँको बिजनेसमा डाइल्युट भयो क्या, तपाईँको उठ्न सक्ने मतलब जबसम्म अर्थतन्त्र रिभाइभ हुँदैन नि। अब जसको घर जग्गामा लगानी छ उसको घर जग्गा डिप्रिसिएटेड भयो, अलिअलि सेयर मार्केट अहिले बढेर त उद्यमी व्यवसायीहरूको पैसा भनौँ न अलिअलि सेयर बजारबाट रिलिभ भयो। त्यसपछि अर्को ठुलो समस्या के पर्यो भने एकातिर यी सबले गर्दाखेरि आर्थिक गतिविधिहरू धेरै सङ्कुचनमा भए, सरकारको राजस्व पनि धेरै न्यून भयो। सरकारले त्यो राजस्वलाई बढाउनलाई अलिकति दबावमूलक ढङ्गले पनि करका उपायहरू प्रयोग गरे। जस्तो तपाईँको मैले भनिराख्ने अस्ति पनि भनेको थिएँ तपाईँलाई, अब जस्तो अन्तःशुल्क ऐनको रेट्रोस्पेक्टिभ इम्प्याक्टमा अन्तःशुल्क ऐनको प्रयोग गरियो, आयकर ऐनको पनि तपाईँको स्वेच्छाधारी ढङ्गले प्रयोग। सकेसम्म सरकारको नीति के रह्यो भने कि राजस्व, अब सरकार चलाउनलाई राजस्व त चाहियो, जसरी पनि दबावमूलक ढङ्गले, त्यसको पनि दबाव फेरि उद्यमी व्यवसायीमा पर्ने।
व्यापारीलाई नै पर्यो। हजुर,
यी सब कुराको बोझले गर्दाखेरि निजी क्षेत्र अहिलेको अवस्थामा जुन छ नि अलिकति अत्यन्त शिथिल अवस्थामा रह्यो भनौँ न। अब यो नयाँ सरकार आएपछि अलिकति आत्मविश्वास के बढेर आयो भने सरकार आउने बित्तिकै आर्थिक नीतिहरूमा परिवर्तन हुन्छ, एउटा स्टेबलाइज्ड पोलिसीहरू आउँछन्, जसले गर्दाखेरि हाम्रो जुन यो सङ्कुचन छ त्यसमा अलिकति खुकुलोपन आउँछ। जस्तो एउटा त भर्खर यो जुन सेयर मार्केट जुन यहाँलाई अघि हामीले कुरा गऱ्यौँ, एकैचोटि 2 को 3000मा पुग्यो, अहिले फेरि घटिरहेछ भनौँ न। तपाईँको यी सब कारणहरूले गर्दाखेरि अहिले पनि निजी क्षेत्रको जुन आत्मविश्वास हुनुपर्ने हो नि, अब जस्तो मेन भनेको उत्पादनमूलक क्षेत्रमा त्यो आत्मविश्वास अहिले पनि सृजना हुन सकेको छैन। उत्पादनमूलक क्षेत्रमा अहिले पनि तपाईँको 40-50% को हाराहारीमा नै उत्पादन छ। तपाईँको पर्यटन क्षेत्र अलिअलि चलायमान हुन लागिरहेको, निर्माण क्षेत्रको अवस्था समस्याग्रस्तै छ। किन समस्याग्रस्त भने निर्माण क्षेत्रको पनि ठुलो रकम सरकारले दिन सकिरहेको छैन नि त, एकदम थोरै थोरै रूपमा मात्रै रिलिज गरिरहेछ। निर्यात प्रवर्धन, निर्यातको इन्सेन्टिभ पनि त त्यत्रो कमिटमेन्ट गरेको अहिले पनि झन्डै झन्डै थियो, तर त्यो इन्सेन्टिभ अहिलेसम्म पनि उद्यमी व्यवसायले पाउन सकेका छैनन्, किनभने सरकारसँग पनि त्यो हिसाबले राजस्वको जहिले पनि दबावमूलक स्थिति नै रह्यो।
निर्यातमा 8% दिएको छ। हजुर।
त्यसले गर्दाखेरि यो अहिलेको जुन यो अर्थतन्त्रमा यहाँले भनेको यसको स्पष्ट जवाफ यही हो कि अहिले पनि निजी क्षेत्र दबावमूलक अवस्थामा विगतका दायित्वहरूबाट उन्मुक्ति कसरी पाउने अवस्थामा नै रहेको छ।
यो भदौको 16 गतेसम्मको तथ्याङ्क हेर्दा करिब करिब 12 अर्ब चाहिँ निजी क्षेत्रमा कर्जा प्रवाह भएको तथ्याङ्कले देखाएको छ। यसले चाहिँ यो सकारात्मक छनक देखाएको
होइन, सुरुवात राम्रो हो, एउटा आशावादी सुरुवात भन्छौँ अघि तपाईँको, किनभने तपाईँले समग्र तथ्याङ्क जुन निजी क्षेत्रमा कर्जा प्रवाह भएको हेर्नुहुन्छ नि, गत वर्षकै आषाढ मसान्तसम्मको त धेरै नै न्यून छ नि, 5.5% हाराहारीमा मात्रै कर्जा प्रवाह भएको छ गत वर्षको तपाईँको, जबकि पहिला 18-18, 20-20% सम्मको कर्जा प्रवाह हुन्थ्यो, जसको 6% भन्दा माथि 7-7% को पनि हाम्रो आर्थिक वृद्धि दर हुन्थ्यो। तर अहिले अब यो अहिले सुरुवात भएको छ, तर यसको लागि अब सरकारबाट स्थायी नीतिहरू चाहियो क्या, निजी क्षेत्रको लगानी कसरी प्रवर्धन गर्ने, कसरी मनोबल बढाउने, यसको लागि त अब नीतिगत रूपमा त परिवर्तन हुनु पर्यो नि त। तपाईँको जस्तो एउटा सबभन्दा ठुलो समस्या कहाँ देखा, अहिले पनि हाम्रो मौद्रिक नीति सङ्कुचितै अवस्थामा छ, केही खुकुलो बनाइए पनि अझै पनि धेरै गर्नुपर्ने अवस्था छ।
कहाँ कहाँ छ त्यो सङ्कुचित?
सबभन्दा ठुलो समस्या तपाईँको अहिले पनि अब सेयर मार्केटमै भनौँ न, तपाईँको अझै पनि रिस्क वेटेज तपाईँको त्यत्तिकै कायम छ, तपाईँ घर जग्गामा पनि रिस्क वेटेज कायमै छ। जुन सङ्कुचित नीति
भनेपछि यो सेयरको कुरामा र घर जग्गाको कुरामा जुन रिस्क वेटेज छ त्यो चाहिँ
त्यसलाई सयको सयमा ल्याउनु पर्यो भनेर हामीले माग गरि नै रहेका। त्यसपछि अहिले ब्याङ्क दर जसले ब्याज दरमा प्रभाव पार्छ भनौँ न, तपाईँको ब्याज दर त खुला बजारबाट निर्धारण गर्नुपर्ने हो। विगतमा तपाईँको जब यो कोभिड अगाडिको सिचुएसनमा हाम्रो 5% मात्रै ब्याङ्क दर थियो भनौँ न, त्यसपछि त्यसलाई 7 गरियो र 8.5 गरियो, अब त्यसमा बिस्तारै बिस्तारै घटाउँदै लगिरहेको अवस्था छ। अहिले पनि 7 न्यून छ होइन।
अहिले त अत्यन्त न्यून छ, 3%
त्यो भनेको तपाईँको अर्को भयो, मैले ब्याङ्क दर भनेको जसले ब्याज दरलाई कन्ट्रोल गर्ने त्यसको कुरा गरेँ, जुन विगतमा 8.5 सम्म पुगिसकेको थियो त्यो अहिले 7%, अब आउने दिनमा त्यसलाई 6.5 भने एउटा बिस्तारै ग्रेजुअल हिसाबले केन्द्रीय ब्याङ्कले घटाउँदै लगि नै रहेको छ कि त्यसलाई, किनभने अझै पनि सजगतापूर्वक मात्रै यो मौद्रिक नीतिको लचिलोपन आइरहेको छ क्या केन्द्रीय ब्याङ्कबाट, जति एकैचोटि त्यो खुला रूपले आएको।
ब्याङ्क।
अर्को ठुलो समस्या भनेको अब चालु पुँजी कर्जा निर्देशिका जुन यो पिरियडमै आए उठाइरहेको, अहिले चालु पुँजी कर्जा निर्देशिकाले धेरै ठुलो समस्या के परिरहेछ भने पुराना उद्यमी व्यवसायीहरू जसलाई त्यो चालु पुँजीको आवश्यकता पर्छ त्यो लिन पाइरहेका छैनन्।
यहाँहरूले बारम्बार उठाइराखेको कुरा।
तपाईँको त्यसका धेरै प्रावधानहरू यति सङ्कुचित छन् कि त्यो अहिले लिन धेरै नै अप्ठ्यारो छ। नयाँ उद्यमी व्यवसायीहरू आकर्षित छैन। आज पनि तपाईँ ब्याङ्कको अहिले त्यहाँ लिक्विडिटीको अवस्था हेर्नुभयो भने झन्डै झन्डै 7 अरब खरबको 7 खरबको सम्मको पुगिसक्यो होइन।
खर्ब। हजुर हजुर।
तर खोइ त अलिअलि लिएर त्यसले असर जुन किसिमको आर्थिक गतिविधि चलायमान हुनुपर्ने हो नि तपाईँको, त्यो अवस्था त सिर्जना भएको छैन। हो, सुरुवात यो आर्थिक वर्षदेखि राम्रो हो। सरकारले अझै यदि अब दुई सबै कुराहरू, एउटा त मैले अघि मौद्रिक नीतिका कुरा गरेँ, यसमा पनि लचिलोपन अलिकति तपाईँको गति बढाएर यदि यो लचिलोपन अझै ल्याइदिनुपर्छ कि तपाईँको। त्यसपछि वित्त नीतिहरूमा पनि धेरै ठुलो सङ्कुचनहरू छन् हेर्नुहोस् है। करका दरहरू जुन हिसाबले बढाइए विगतमा तपाईँको, अब अहिले अलिकति महँगी पनि किन बढ्न गयो भने गत वर्षदेखि तपाईँको यो ल पछि आउँदा तपाईँको
म महँगीतिर एकछिनमा आउँछु। मैले जस्तो यहाँले निजी क्षेत्रले चाहिँ लामो समयदेखि ब्याङ्कको ब्याजदरको कारण नै अर्थतन्त्र चलायमान हुन नसकेको, ब्याजदर घट्यो भने चाहिँ अर्थतन्त्र जुन अपेक्षा अनुरूपको चलायमान हुन सक्छ भनेर तपाईँहरूले लामो समयदेखि माग गर्दै आउनु भएको थियो।
त्यो अहिले जुन तपाईँहरूको माग अनुरूप नै छ, ब्याङ्कको जुन ब्याज छ प्रत्येक महिना जस्तो घट्दो क्रममा छ, तर पनि अर्थतन्त्र चलायमान हुन सकेन, माग बढ्न सकेन।
होइन, यस्तो छ नि, खालि एउटा ब्याजदर जुन बेला वृद्धि भयो नि, त्यो ब्याजदर जुन वृद्धि भयो त्यसको पछाडि धेरै सङ्कुचित नीतिहरू पनि तपाईँको अर्थतन्त्रमा आए क्या तपाईँको। अहिले ब्याजदर तपाईँको घट्यो किन मागै छैन नि त तपाईँको। कसै निजी उद्यमी व्यवसायीहरू सस्तो ब्याजदरमा पनि लिन आकर्षित छैनन् त, किनभने त्यो तपाईँको जुन हिसाबको एउटा इन्टरप्रेनियरसिप, जुन आर्थिक गतिविधिहरू चलायमान हुनुपर्ने तपाईँको, त्यो त अवस्था त अहिले सिर्जना भएको छैन। निजी क्षेत्र आकर्षित नहुनुको अर्थ अर्थतन्त्रमा समस्या छ नि त तपाईँको। अर्थतन्त्रमा समस्या नभइकन अहिले त एकल दरको ब्याजदर पनि आइसक्यो भनौँ न, तर अघि हामीले कुरा गर्दै 7 खरब रुपियाँ ब्याङ्कमा छ, खोइ त कोही पनि ब्याङ्कमा कर्जा लिन नै गइरहेका छैनन्। बरु फेरि यदि त्यो
राष्ट्र ब्याङ्कले हरेक हप्ता जस्तो बोलकबोल गर्दै खिचिरहेको अवस्था छ।
बोल कबोल छ, बरु अहिले धेरैले भनौँ न अब तपाईँको गाडीमा भयो, घर कर्जामा पनि राम्रो राम्रो स्किमहरू ल्याइरहेका छन् त, ब्याङ्कलाई पनि त अब त्यो पैसा त्यत्तिकै राख्न त प्रतिफल दिँदैन नि त तपाईँको। त्यसकारण के छ भने अन्य जुन मैले अघि भने मौद्रिक नीतिका प्रावधानहरू, वित्त नीतिका प्रावधानहरू तपाईँको त्यसलाई पनि अलिकति जुन विगतको अवस्थामा थियो नि, जुन अब जसले गर्दाखेरि अहिले अर्थतन्त्र चलायमान, ती सबैलाई एकदम एउटा तपाईँको जसको लागि म त भन्छु कि जुन आयोग गठन, त्यो आयोग गठनको प्रक्रियालाई छिटोभन्दा छिटो अविलम्ब ल्याएर नि कमसेकम एउटा इन्टरेक्सन गरेर सही ढङ्गको एउटा आर्थिक नीतिहरू प्रतिपादन गरेर अनि मात्रै हाम्रो यो अर्थतन्त्र विगतको लयमा आउँछ भन्ने हामीलाई लागेको छ कि।
अहिले जुन अर्थतन्त्र हाम्रै यही संवादको क्रममा नै आयो, सोचे अनुरूप अर्थतन्त्र चलायमान भइसकेको छैन, माग नै छैन भनिराख्दाखेरिमा भर्खरै सम्पन्न भएको जुन नाडा अटो सो छ नि, त्यो नाडा अटो सोमा हेर्न जाने अवलोकनकर्ताको सँगसँगै गाडी बुकिङको जुन रेसियो हेरियो भने त्यसले चाहिँ मान्छेको क्रय क्षमता फेरि कहाँबाट यत्रो गाडी इलेक्ट्रिक भेहिकलहरू यत्र यत्र लाखौँ पर्ने करोडौँको बुकिङ गर्ने क्षमता कसरी भयो होला भन्ने पनि छ नि त फेरि।
होइन, यस्तो छ हेर्नुहोस्, हामी कहाँ तपाईँको अर्थतन्त्रको मैले जुन तपाईँको व्यावसायिक क्षेत्र र औद्योगिक क्षेत्रको अर्थतन्त्रको कुरा गरेँ, हाम्रो रेमिटेन्सको फ्लो हेर्नुहोस् न तपाईँको कति बढेर गइरहेछ। आज तपाईँको भोलि यदि अर्थतन्त्रमा सुधार आएन भने, औद्योगिक व्यावसायिक गतिविधि बढ्न गएन भने त्यो रेमिटेन्सबाट आउने फ्लो जुन छ तपाईँको त्यो कतातिर जान्छ त? फेरि पनि जाने भनेको त घर जग्गामै हो, गाडीमै जाने हो तपाईँको। त्यसकारण के छ भने यो भनेको एउटा आशाको भनौँ न सेक्टर, सर्टेन सेक्टरहरू अहिले अलिकति उत्साहजनक देखिएका छन्। अब सेयर मार्केटमा पनि यदि जुन बाँकीका प्रावधानहरूलाई लचिलो नगरिकन त तपाईँको जुन हिसाबले घट्न थाल्यो, मानिसहरू फेरि डराउन थाले नि त लगानी गर्नलाई तपाईँको। यस्तो यो भोलाटाइल अवस्था भयो कि तपाईँको, यो अति नै फास्ट भोलाटाइल अवस्था भयो। यसले लगानीकर्ताहरूको मनोबल बढ्दैन क्या, जेन्युइन लगानीकर्ताहरूको मनोबल तपाईँको बढ्न सक्दैन कि तपाईँको।
जुन 40 वर्षको यहाँको जुन निजी क्षेत्र सम्हाल्दै आएको जुन अनुभव छ नि, यो क्षेत्रमा होमिनु भयो होइन, यो अनुभवले के भन्छ? अहिले जुन यो अर्थतन्त्रमा जुन जर्जर अवस्था आयो नि, यो आउनुको पछाडि व्यवसायीहरू स्वयं बढी महत्त्वाकांक्षी भए कि उद्यमी व्यवसायी, अथवा सरकारले त्यो नीतिगत रूपमा जुन किसिमका नीतिहरू फर्मेसन गर्नु पर्थ्यो त्यो सकेन कि, अथवा जुन आम उपभोक्ता जो नागरिक छन् नि त्यो नागरिक पनि भुत्ते भए कि, के लाग्छ तपाईँलाई?
होइन, यस्तो छ हेर्नुहोस्, यो तपाईँको अर्थतन्त्रमा हामी अहिले ग्लोबल इकोनोमी नै खुला बजार अर्थतन्त्रमा प्रिभेल गरिएको हुन्छ। हामी कहाँ 62-63 को जनआन्दोलनको बेलामा उत्पादनमूलक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन 12 देखि 13% थियो हेर्नुहोस्। त्यति बेला उद्योग धन्दाहरू पनि खुलिरहेका थिए, राम्रो एउटा अर्थतन्त्र गएमा गतिमा गइरहेको थियो। हामी कहाँ त्यति बेला जुन यो लोड सेडिङ लामो समयसम्म चल्यो, लामो समयदेखि हामी हाइड्रो पावरलाई डेभलप गर्न सकेनौँ क्या त्यति बेला। अनि लोड सेडिङ जब लामो लामो 8-8 10-10 घन्टाको लोड सेडिङ, 12-12 घन्टाको लोड सेडिङ चल्न, अनि यो उत्पादनमूलक क्षेत्र प्रतिस्पर्धी भएन तपाईँको। उत्पादनमूलक क्षेत्र प्रतिस्पर्धी भएन भने त यहाँ त तपाईँको उत्पादन बन्दै भयो नि त। त्यसपछि हाम्रो राज्यले पनि के नीति लियो भने अब यहाँका युवाहरू पनि सबै बाहिर जान थाले, यहाँ अब अपर्च्युनिटीहरू पनि भएन नि त, उद्योग व्यवसायहरू त्यति त्यो हिसाबले बढ्न सकेन।
बाहिरबाट रेमिटेन्सको फ्लो राम्रो हुन थाल्यो क्या। अनि सरकारको नीति पनि के रह्यो भने यो आयातलाई प्रवर्धन गर्ने खालकै नीति रह्यो क्या, जुन अहिले हामी इम्पोर्ट बेस्ड अहिले इकोनोमीमा छौँ नि त। तपाईँको झन्डै झन्डै आजको दिन तपाईँ हेर्नुहोस्, जति आयात हुन्छ नि त्यसको 35% औसतमा सरकारले त्यसमा प्रिमियम, त्यो प्रिमियम के भनेर पाउँछ, भन्सारबाट उठाइरहेको हुन्छ, भ्याटबाट, मूल्य अभिवृद्धि करबाट, अन्तशुल्कबाट उठाउँछ, आयकरबाट उठाउँछ। 35% सम्मको राजस्व आउन थालेपछि त्यसले सरकारको चालु खर्च सबै राजस्व तपाईँको आयातित वस्तुकोबाट प्राप्त होइन पुगेको त तपाईँको अहिले आएर मात्रै यो भयो।
पुगेको छैन नि त, फेरि त्यसले पनि पुगेको त छैन नि त।
विगतमा तपाईँको पेट्रोलियम गाडीको भन्सार तपाईँ हेर्नुहोस् त 250% भन्दा पनि बढी छ तपाईँको, कम हो र यो आज। अनि अर्कोतर्फ के भयो भने तपाईँको यहाँको हामी कहाँ खुला सिमाना छ हेर्नुहोस्, हाम्रो बढी 65% कारोबार त भारतसँगै छ, खुला सिमाना छ। हाम्रो उत्पादनमूलक क्षेत्र किन बन्द हुँदै गयो भने अब यदि यहाँको उत्पादन महँगो भयो भने तपाईँको त खुला सिमानाबाट प्रवेश गर्ने भयो नि त सबै सामानहरू। त्यसपछि उद्यमी व्यवसायी पनि अब आर्थिक गतिविधिमा संलग्न व्यवसायीहरू पनि यो आयाततिरै मोडिए क्या, सरकारको नीति पनि उतैतिर गयो तपाईँको। अनि उत्पादनमूलक उद्योग धन्दातिर धेरै कम लगानी भयो। अहिले आएर भनौँ न, जब यो लोड सेडिङको अन्त भएपछि मात्रै न हाम्रो यहाँ अलिकति उद्योग धन्दाहरू स्थापना हुने वातावरण पनि त बन्यो नि त। अब हामी प्रतिस्पर्धी क्षेत्रमा पुग्यौँ भनेर। अर्को समस्या हाम्रो के छ, हाम्रो भूपरिवेष्टित राष्ट्र हो हेर्नुहोस्, ल्यान्डलक्ड कन्ट्री हो नि त हाम्रो। हाम्रो उत्पादनमूलक क्षेत्र भारतको तुलनामै भनौँ न झन्डै झन्डै 20% महँगो छ तपाईँ। तिनवटा कारणले हेर्नुहोस्, एउटा त भनौँ न हाम्रो इलेक्ट्रिकल जुन बिजुलीको दरहरू महँगो थियो तपाईँ, तेस्रो हाम्रो करका दरहरू महँगो थियो। हाम्रो तपाईँ हेर्नुहोस् यो जति पनि विगतमा यो मैले जनआन्दोलन पछिको वर्षहरूमा हाम्रो जिडिपीको राजस्वको दर झन्डै झन्डै 20% भन्दा पनि माथि नै पाउनुहुन्छ तपाईँ, किनभने सरकारले पनि त अब सञ्चालन गर्नलाई राजस्वमै ध्यान केन्द्रित भयो। विदेशी मुद्रा एकदम सजिलो गरी हाम्रा जुन यो भाइ बहिनीहरू जुन बाहिर गएर काम गरे एकदम सजिलो हिसाबले उहाँले त पसिना निर्यात गरे जस्तै भयो नि त, यो त 100% पसिना निर्यातको विदेशी मुद्रा हो नि त, यो त कुनै निर्यातबाट कमाएको त होइन नि त, सजिलो गरी आइरहेको थियो। यसरी जुन यो चलिरहेको थियो तपाईँको। तर 81 आएर यो कोभिड पछि नै यो परिस्थिति चेन्ज भयो नि त तपाईँको। अब कोभिड पछिको जुन अवस्था आयो नि तपाईँको, यताबाट के देखियो भने कोभिडमा हामी कहाँ सप्लाई पनि डिस्टर्ब भयो, किनभने कुनै पनि राष्ट्रबाट जहाँबाट हामी आयात गऱ्यौँ नि तपाईँको, भारतबाटै भनौँ न, पहिला उनीहरूले आफ्नो मागलाई मात्रै आपूर्ति गर्ने रहेछ क्या, अनि मात्रै हामीलाई प्रायोरिटीमा पुगेर मात्रै सफिसियन्ट भए मात्रै हामीलाई निर्यात गर्ने रहेछ भन्ने कुरा देखियो नि त।
उनीहरूलाई पुगेर सफिसियन्ट भएपछि बल्ल निर्यात गर्ने।
किनभने कोभिडको बेलामा अलिकति आपूर्ति चेनमा ठुलो अवरोधहरू सिर्जना भयो, त्यति बेला हामीले हेऱ्यौँ हाम्रो लजिस्टिक कोस्टहरू पनि धेरै बढेर गए त्यति बेला भूपरिवेष्टित राष्ट्रको नाताले। त्यसपछि हाम्रो यो के अर्थतन्त्रमा के सोच कि हामी आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन तपाईँको हामी कहाँ विकल्प छैन। दुईवटा कारणले आज विदेशी मुद्राको जुन यो सञ्चित अहिले जुन बढेर गयो, भोलि गएर ती कन्ट्रीहरूमा सानो पनि एउटा ट्रेमर भनौँ न, यो फ्लोमा असर आइदियो भने त हाम्रो जुन कोभिड पछिको सङ्कुचित नीतिहरू त्यही स्थिति त फेरि आइहाल्छ नि त तपाईँको, कहाँबाट विदेशी मुद्रा आउँछ? यो त अहिले सजिलो गरिकन
हाम्रो अर्थतन्त्र नै सर कस्तो एउटा ट्र्यापमा जस्तो छ भने आयात कम गरौँ राजस्व उठ्दैन, आयातलाई खुल्ला गरिदिउँ फरेन करेन्सी रिजर्भ घट्ने अवस्था रहन्छ।
ट्र्यापमा परेको, एक्ज्याक्टली उठ्दैन हो, एक्ज्याक्टली घट्ने भयो। अब अर्को अहिलेको समस्या भनेको जुन दिनको प्रतिदिन 2000 जति अहिले हाम्रो युवाहरू गइरहेका छन् त तपाईँको 2000 भनेको कम होइन, यसले गर्दाखेरि त उपभोग पनि त कम हुने भयो नि त देशमा, हाम्रो आज कन्जप्सन पनि त कम भयो नि त। अब सबै युवाहरू आज देशको सबभन्दा ठुलो स्ट्रेन्थ के हो हाम्रो नेपालको भनेर हामी भन्दाखेरि हामी कहाँ सन्तान युवा सन्तान त्यो त्यसको हामीले सदुपयोग गर्न नपाएर तपाईँको हामी चाहिँ बाहिर पठाइरहेछौँ।
त्यही युवा जनशक्ति त हो।
उहाँहरूले पठाएको रेमिटेन्सको बलमा यो देशको सरकारको पनि राज्य सञ्चालन भइरहेछ, यहाँको आर्थिक गतिविधिहरू पनि त्यसैमा सीमित। तर एउटा कुरा यहाँलाई के भन्छु भने हाम्रो देश भनेको प्रचुर सम्भावना भएको राष्ट्र हो। हामी कहाँ धेरै ठुलो प्राकृतिक स्रोतहरूले भरिएको यो देश हो, हामी रिचेस्ट कन्ट्री हो प्राकृतिक स्रोतहरूको मामला।
हाम्रो एग्रिकल्चरको त्यत्तिकै सम्भावना छ, हाम्रो हाइड्रो पावरको त्यत्तिकै सम्भावना छ, जुन अहिले हामी अब अलिअलि लागिरहेका छौँ नि त हाइड्रो पावर। त्यसपछि हामीसँग तपाईँको
त्यत्रो सम्भावना छ तर विदेशी लगानीकर्तालाई चाहिँ आकर्षित गर्न सकेन, किन होला?
होइन, पहिला त यो होइन, यो सम्भावनाहरू जति छ नि तपाईँको माइन्स एन्ड मिनरल्सको सम्भावना छ, मेडिसिनल हब्स छ, तपाईँसँग पर्यटनको त्यत्तिकै प्रचुर सम्भावना। अब हाम्रा नीतिहरू सहजकारी भइदिएन कि तपाईँको, त्यसले गर्दाखेरि एउटा त हाम्रो जुन औद्योगिक यो सम्भावनाहरूलाई हामीले एक्सप्लोर गर्ने जुन अवस्था थियो नि, त्यो त एउटा हाम्रो आन्तरिक, अघि मैले सबभन्दा ठुलो समस्या पावरकै भने नि त तपाईँको। यस्तो अवस्थामा त कसैले आएर तपाईँको लगानी गर्दैन नि त तपाईँको। अब लगानीको वातावरण बनेको अहिले जुन हामी हाइड्रो पावरमा कमसेकम आफ्नो रिक्वायरमेन्ट त पुरा गर्न सक्षम भयो नि त भनेर निर्यात गरिरहेछौँ। अझै पनि धेरै हाम्रा उद्योग धन्दाहरूमा लोड सेडिङहरू कति समय समयमा आइरहेको हुन्छ, तर के छ आगामी दिनमा जुन हिसाबले हाम्रो उत्पादन बढिरहेछ नि, यो पावरको समस्या नेपालमा हुँदैन भन्ने।
हजुर,
अब यो लगानीको सम्भावना, अब हाम्रो जुन यो प्राकृतिक स्रोतको सदुपयोग गर्ने बेला त अब आउँदैछ, यति बेला हो। अब यो तपाईँले भनेको प्रश्न विगतको इतिहासले तपाईँ अध्ययन गर्नुभयो भने त्यति बेला सम्भावना थिएन, तर अहिले आएर भनौँ न, अब आएर जुन अवस्था देखियो, अब हामी यो प्राकृतिक स्रोतहरूलाई कसरी सदुपयोग गर्ने भनेर सम्भावना देखिएको छ। तर यही बेलामा जुन यो भनौँ न यहाँको निजी क्षेत्र जुन सङ्कुचनमा गयो नि, त्यो पनि एउटा ठुलो समस्याको रूपमा देखियो नि त। केही समय अगाडि त्यत्रो हामी लगानी सम्मेलन गऱ्यौँ, हेर्नुहोस् सबै धेरै तपाईँको विदेशी लगानीकर्ताहरू आए पनि झन्डै झन्डै धेरै कन्ट्रीका लगानीकर्ताहरू आए हेरे होइन।
आए हेरे तर लगानी ल्याएनन्।
तर त्यसको लागि के छ भने अब हामी पनि त सरकारसँग माग त गरिरहेका छौँ, त्यो लगानीको वातावरण हुनु पर्यो। जस्तो सबभन्दा ठुलो तिन चारवटा कुरा चाहिन्छ कि यो लगानी, विदेशी लगानी आउनलाई। सबभन्दा पहिला त तपाईँको उनीहरूलाई इन्ट्री र एक्जिट पोलिसी एकदम सरल चाहिन्छ। तपाईँको आउने इन्ट्री गर्नलाई पनि सहज पोलिसी चाहियो, एक्जिट गर्नलाई पनि सहज पोलिसी चाहियो। हामी कहाँ त्यो वान विन्डो सिस्टम पनि
इन्ट्री गर्न सजिलो छ, एक्जिटमा एकदम गाह्रो छ भन्ने कुराले पनि विदेशी हच्किए भन्ने छ नि, हो?
एक्जिट गर्न त धेरै गाह्रो छ। हो भ्याचकिए त्यो पनि हो। इन्ट्री र एक्जिट दुवै सहज चाहियो कि तपाईँको दुइटै, मैले त्यसैले भने नि, त जबसम्म त्यो दुइटै सहजता हुँदैन तबसम्म विदेशी लगानीकर्ताहरू आकर्षित हुँदैनन्। हेर्नुहोस्, दोस्रो भनेको हाम्रो धेरै विदेशी लगानीकर्ताहरू आफ्नो स्वदेशी पुँजी पनि नभएर नि तपाईँको विदेशी फाइनेन्सियल इन्स्टिट्युसनबाट तपाईँको कर्जा लिएर पनि लगानी गर्छन्। हाम्रो अहिलेसम्म कन्ट्री रेटिङ पनि अब अहिले प्रक्रियामा बढिरहेछ, हेर्नुहोस् सरकारले बढाइसक्यो। मलाई लाग्छ यो 25को सुरुवातसम्ममा नेपालको कन्ट्री रेटिङ भइसक्नुपर्ने हो तपाईँको। तर के छ भने आजको दिन त छैन नि त तपाईँको, त्यो भएपछि पनि अलिकति सरल र सहज हुन्छ। तेस्रो भनेको यो कन्ट्रीको हेजिङको कुरा हो है तपाईँको। त्यसपछि एउटा यो हाम्रो आन्तरिक स्वदेशी लगानीकर्ताहरूको मनोबल पनि उच्च हुनु पर्यो नि त, किनभने कसैले पनि लगानीकर्ता सकेसम्म के चाहन्छन् भने यहाँको लोकल लगानीकर्तासँग मिलेर गरौँ। अब अहिले उनीहरू तयार भए पनि यहाँ हाम्रो यो स्वदेशी लगानीकर्ताहरूको तयार नभएको अवस्थामा छ।
नै तयार नभएको अवस्था छ।
यो सबैको विश्लेषण गर्दाखेरि हामीले के पाउँछौँ भने तपाईँको हाम्रो जुन यो लगानी मैत्री वातावरण छ नि, यसलाई अझै सरल र सहज हुनु पर्यो। जसको लागि अब सरकारले हेर्नुहोस् है, तपाईँको जुन मैले फेरि तपाईँलाई उच्च स्तरीय आर्थिक आयोगको गठन गर्नुपर्ने आवश्यकता किन परेको, यसैको लागि हो नि त तपाईँको। अब अर्को कुरा म भन्छु निर्यात पनि नि। अब यो
यहाँले पटक पटक दोहोऱ्याउनु भयो यो उच्च स्तरीय जुन आयोग गठन छ नि, अर्थतन्त्रलाई रिभाइभ गर्ने हिसाबले जुन गठन हुनुपर्ने माग गर्नुभएको छ, त्यसको मुख्य त्यसले चाहिँ त्यो गठन भइसकेपछि त्यसले गर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ के के हो बुँदागत रूपमा भन्नुपर्दा?
अब जस्तो बुँदागत रूपमा हेर्दाखेरि हाम्रो आर्थिक नीतिहरू, समग्र आर्थिक नीतिहरूको विश्लेषण गरेर सरल र सहज विदेशी लगानीकर्तालाई पनि आकर्षित गर्ने, स्वदेशी लगानीकर्तालाई पनि आकर्षित गर्ने खालको तपाईँको आर्थिक नीतिहरू हुनु पर्यो। मौद्रिक नीतिहरू त्यसै हिसाबले हुनु पर्यो, करका नीतिहरू त्यही हिसाबले हुनु पर्यो। आज तपाईँ विदेशी कम्पनीहरू आउँदाखेरि धेरै करका समस्याहरू पनि त हामीले धेरै विदेशी कम्पनीहरूलाई अप्ठ्यारो पारेको छ कि छैन तपाईँको, जुन हामी बारम्बार हेरि नै रहे, त्यसलाई पनि त सरल र सहज गर्नु पर्यो नि त। अब यो करको कुरा गर्दाखेरि अस्ति मात्रै केही समय अगाडि सरकारले एउटा कर पुनरावलोकन समिति गठन गरेको थियो, तर त्यो समितिमै सीमित रह्यो कि तपाईँको, त्यसको कार्यान्वयनतर्फ अलिकति पनि अगाडि बढिएको पाइएन तपाईँको। त्यसकारण समस्याहरू हरेक क्षेत्रमा छन् क्या। मैले यो आर्थिक रिभाइभको लागि मात्रै यो आयोगको कुरा गरेको होइन। हाम्रो जुन प्रचुर सम्भावना भएको जुन हाम्रो राष्ट्र हो, ती सम्भावनाहरूको एक्सप्लोर गर्नलाई पनि त एउटा जुन हिसाबको नीतिगत व्यवस्था चाहिने, जसले गर्दाखेरि हामी दक्षिण एसियामै एउटा राम्रो पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा किन न अगाडि बढौँ, हामी किन न तपाईँको उच्च आर्थिक वृद्धि दरको हामी कहाँ क्षमता हुँदाहुँदै किन त्यो अवस्थामा नपुगौँ। जस्तो अघि हामीले कुरा गर्दाखेरि कोभिड अगाडिको तपाईँ र नयाँ संविधान जारी भएपछि तपाईँको 3 आर्थिक वर्षमा हामी 7.5% आर्थिक औसतमा वृद्धि गरेका छौँ तपाईँको।
हजुर।
त्यो त 81 कोभिड आएपछि न हाम्रो शिथिल अवस्था भयो नि त, नभए त हामी त्यो 7.5% आर्थिक वृद्धिको कुरा गर्दाखेरि त्यसलाई त हामी 9% निजी क्षेत्र त्यति बेला आशावादी थियो तपाईँको कि हामी 9% आर्थिक वृद्धि गर्न सक्छौँ तपाईँको। ती सब कुराहरूको लागि हाम्रो समग्र अर्थतन्त्रमा यदि सही ढङ्गको नीतिहरू, अर्को पोलिसी कन्सिस्टेन्सीको जुन कुरा गरेँ नि, सरकार आउने बित्तिकै नीतिहरू परिवर्तन हुने, त्यसलाई त्यो अवस्था पनि बन्द गर्नु पर्यो। अब यसको लागि म तपाईँलाई नसोधे पनि भन्छु, निजी
मैले सोध्न पर्ने अझै धेरै कुराहरू छन्। मैले अब हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको। यहाँले केही समय अगाडिबाट सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धानलाई चाहिँ अर्थ मन्त्रालयको अन्तर्गतमा ल्याइनुपर्छ भनेर आवाज उठाउनु भएको छ, त्यसको कारण चाहिँ के होला?
होइन, यो पनि किन जरुरी? विगतमा तपाईँको सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग तपाईँको अर्थ मन्त्रालय अन्तर्गतै थिए, पछि त्यो प्रधानमन्त्री कार्यालयमा गयो। अहिले यहाँ कस्तो अवस्था छ भने हामीसँग सरोकार राख्ने आन्तरिक राजस्व र भन्सार विभाग जुन भनौँ न, यो सबै अर्थ मन्त्रालय अन्तर्गत छ। भन्सार विभागले उद्यमी व्यवसायीहरूलाई ग्रिन च्यानलबाट माल छोडिरहेको हुन्छ, तर राजस्व अनुसन्धान विभागले तपाईँको तुरन्तै त्यसलाई रेड च्यानलमा कन्भर्ट गरिदिन्छ, मूल्याङ्कनहरूलाई बढाइदिन्छ। तपाईँको अहिलेको जुन अवस्था यो आर्थिक गतिविधि यो सङ्कुचित हुने कारण त्यो पनि हो, राजस्वको दबाब। जबसम्म यो तिनटै निकायको आपसमा समन्वय हुँदैन नि, त्यो समन्वय कुन बेला हुन्छ भने अर्थ मन्त्रालय अन्तर्गत भएपछि हुन्छ, किनभने यो सबै निकायहरू भनेको आर्थिक गतिविधिलाई विस्तार गर्ने खालको। अर्को यो आर्थिक ऐनले दुईटा कुराको समस्या सिर्जना गरेको छ विगत गत वर्षको। एउटा त मूल्याङ्कनको ठुलो समस्या आयो। सरकारलाई राजस्व बढाउनलाई दुईटा बाटो छ, एउटा त भन्सारका दरहरू बढाउने, भन्सारका दरहरू बढाउँदाखेरि तुरन्तै चोरी पैठारी भएर आउँछ। अर्को उद्यमी व्यवसायीले ल्याएको पहिला जुन कारोबार मूल्यलाई मान्यता गरेको थियो नि त, बिचमा यो सङ्कुचित नीति कारोबार मूल्यलाई मान्यता छोडेर एउटा रिफरेन्स प्राइस आफ्नै तजबिजीले तपाईँको मूल्याङ्कन गर्ने। अब सरकारले नै यदि सामानको मूल्याङ्कन गर्ने हो भने त यहाँ उद्यमी तजबिजी अधिकार त्यो एउटालाई रोक्नु जरुरी थियो, हेर्नुहोस् न, त्यो पनि हामीले माग गऱ्यौँ।
कर्मचारी विशेषले चाहिँ तजबिजी बढी गरे भन्ने कुरा आयो।
अर्को कुरा अब यो जुन सम्पत्ति शुद्धिकरण अगाडि हाम्रो आयकर ऐन 2058 र 2064 आउनुभन्दा अगाडि हामी कहाँ जुन या जति पनि सम्पत्तिहरू उद्यमी व्यवसायी एउटा हरेक नेपाली नागरिकको कुरा गरौँ न, त्यसको एउटा अभिलेख त हुनु पऱ्यो नि त तपाईँको। यो हामी कहाँ त 100 वर्षभन्दा पनि ठुलो आर्थिक इतिहास छ। तत्कालीन अवस्थामा कुनै आयकर ऐनै थिएन। हामी कहाँ आयकर ऐन त 2016 मात्र लागू भयो। तिनीहरू पनि धेरै लिबरल आयकर ऐन थिए कि तपाईँको, जस्तो क्यापिटल गेनमा पनि कर लाग्दैन थियो, निर्यातमा पनि कर लाग्दैन थियो, कृषिमा उत्पादनमा कर लाग्दैन थियो। ती सबै आयहरू जुन समग्र रूपमा उद्यमी व्यवसायी नागरिकहरूसँग भएर जुन भएका छन् तपाईँको, त्यसको लागि त एउटा अभिलेखको त सिस्टम हुनुपर्ने तपाईँको। यो दुइटै ऐन आयकर ऐन 2058 र सम्पत्ति शुद्धिकरण ऐन 2064 भन्दा अगाडि एकपल्ट अभिलेखीकरण भइदिएको भए, अब यो म स्रोतको समस्यासँग जोड्दैछु क्या। अस्तिको आर्थिक ऐनमा के कुरा आइदियो भने यदि स्रोतको लागि यदि विभागले छानबिन गरेमा स्रोतको व्यवस्था हुन सक्यो भने फेरि उच्च करका दरहरूले उसको एसेसमेन्ट गर्ने, यसले त स्वदेशी लगानीलाई निरुत्साहित गर्ने भयो नि त। पहिला विगतमा सबै वैधानिक तौरले आर्जन गरेको सम्पत्ति आफ्नो यदि आजको दिन यदि कसैले पनि तपाईँको राज्यका कुनै पनि तजबिजी अधिकार प्रयोग गरेर यदि त्यस्तो अवस्था आयो भने त उसले कहाँबाट तपाईँको देखाउन सक्छ नि त।
हजुर,
त्यो कारणले गर्दाखेरि के छ भने यो सबैहरू अर्थ मन्त्रालय अन्तर्गत हुनु पर्यो, थाहा हुनु भन्ने हाम्रो त्यति चाहना हो, अरू केही होइन कि एक आपसमा समन्वयात्मक ढङ्गले तिनै विभागहरू अगाडि बढ्न सक्छन् भन्ने।
आओस् भन्ने यहाँहरूको माग। हस्, आइदिनु भयो सर, यहाँले आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि मेरो विचारहरू प्रस्तुतिमा गर्ने मौका दिनुभयो। धन्यवाद प्रभाजी।
दर्शकवृन्द, आज हामीले अहिले नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि र नयाँ सरकार गठन भइसके पछाडि निजी क्षेत्रको मनोबल के कस्तो रहेको छ र निजी क्षेत्रले अपेक्षा गरे अनुरूप अर्थतन्त्र चलायमान भइसकेको हो त भन्ने लगायतका कुराहरूमा केन्द्रित भएर छलफल गर्यौं। उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।